बारहरूको कार्यक्रम भइरहँदाखेरि जब महिलाहरूको कानुनको विषयमा छलफल हुन्छ तब चाहिँ महिला यो दक्ष महिला यो कानुन व्यवसायको नेतृत्व नभएको कारणले गर्दाखेरि पनि हामी महिलाहरूको कानुन कमजोर भएको हो कि भन्ने मैले महसुस गरेको छु। पहिले त अब हाम्रो यो भर्खरै प्रसारण भएको यो वक्तव्यबाट पनि थाहा भइसकेको छ कि यहाँ पक्षपात छ। यहाँ को मान्छे कुन राजनीतिक अनुहार हो, बारको सदस्यता दिनको लागि कुन मान्छे कुन राजनीतिको अनुहारको मान्छे हो भन्ने कुरा पहिला हेरिन्छ र त्यस पछाडि मात्रै बल्ल यो मान्छेको महत्त्व चाहिँ हाम्रो बारमा के हुनसक्छ भन्ने आधारमा मात्रै हामीलाई सदस्यता दिने कारणले गर्दाखेरि मैले भक्तपुरमा कैयौँ प्रयासमा पनि मैले सदस्यता पाउन नसकेर म उच्च अदालत बारमा गएर चाहिँ मैले सदस्यता लिनुपर्ने अवस्था भएको हो। र मैले यो बारको विषयमा बोल्नु पर्दाखेरि चाहिँ मैले यो बारले चाहिँ विभिन्न प्रकारको महिला विरोधी कानुनहरूमा चाहिँ धेरै बहस गरियो, दाइजो प्रथाको बहस गरियो। अब यो दाइजो प्रथा चाहिँ जब अपराध भन्यो त्यस पछाडि चाहिँ फेरि महिलाले बराबर कानुन बराबर अंश पाउँछ, विवाहित महिलाले पनि बराबर अंश पाउँछ भनिसक्दा फेरि त्यसले दाइजोको रूप नै भोलि धारण गर्ने हो कि भन्ने विषयमा बहस गर्नु पर्यो भन्दाखेरि चाहिँ सो विषयमा सबै हाँस्नुभयो। त्यो हाँस्नुको कारण किन भन्दाखेरि तल्लो वर्गको महिलाहरूको अवस्था कस्तो छ र यसको आवश्यकता किन छ भन्ने कुरा चाहिँ उहाँहरूले थाहा नपाउनुको कारण हो। र त्यो ठाउँमा चाहिँ मैले गएर हामी यो डाउन टाउन महिलाहरूलाई चाहिँ हामी तल्लो लेभलमा भएको महिलाहरूको समस्या कस्तो छ, यो हिजो दाइजोले समस्या जस्तो थियो, आज विवाहित महिलाले पाउने सम्पत्तिले चाहिँ कस्तो समस्या आउन सक्छ भन्ने विषयमा यस्तै यस्तै महिलाहरूको धेरै कानुनहरू छ अहिले पनि हामी चिरफार गर्न बाँकी, हामीले त्यो विषयमा बहस गर्न बाँकी। भोलि मैले केही गरी यसमा यो चुनावमा हाम्रो यसमा विजय हासिल गर्न सकेँ भन्ने चाहिँ यो विषयमा, यो महिलाहरूको कानुनको विषयमा र यो सदस्यताको विषयमा, यो निष्पक्षताको विषयमा चाहिँ म सदैव आफ्नो बहसलाई चाहिँ अगाडि बढाइरहनेछु भन्ने तपाईँहरू समक्ष मैले आफ्नो प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन चाहेँ।